बाट भारतीयहरू तीर्थयात्रीलाई लिपुलेक भन्ज्याङबाट मानसरोवर तीर्थयात्रा गर्ने भनेर नोटिस जारी गर्यो। अनि त्यसपछि जसलाई जान इच्छुक छ, इच्छा भएको वालाहरूले यो जुनमा पैसा जम्मा गर्ने र अनि जुनदेखि जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म भ्रमण हुन्छ भनेर भन्यो। जब यो कुरो नेपाल सरकारले थाहा पायो, थाहा पाएपछि अनि 2 दिनपछि भनेको वैशाख 20 गतेको दिनमा नेपाल सरकारले त्यो कुरोलाई विरोध गर्यो। अब के भन्यो भने नेपाल सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनको बिचमा सञ्चालन गर्ने भनिएको जुन कैलाश मानसरोवर यात्रा छ, यस सम्बन्धमा यो भूमि त हाम्रो नेपालको हो भनेर नेपाल सरकारले आफ्नो धारणा राख्यो। नेपाल सरकारले के पनि भन्यो भने यो कुरोमा लिपुलेकको सम्प्रभुता नेपालको छ भनेर नेपाल सरकार स्पष्ट छ र नेपाल सरकारले यसलाई अडान पनि राखेको छ र भनेर चाहिँ अनि भारत र चीन दुवै देशलाई डिप्लोमेटिक नोट पनि पठायो नेपाल सरकारले। हेर्नु, अनि अब त्यो डिप्लोमेटिक नोटमा के पनि उल्लेख छ भनेदेखि चाहिँ पुराना नक्सा, दस्तावेज, अन्य कागजातको आधारमा सीमा समस्या समाधान कूटनीतिक माध्यमबाट गरिनुपर्छ, वार्ताद्वारा समाधान गर्न नेपाल प्रतिबद्ध छ, संवादद्वारा समाधान गर्नुपर्छ भनेर भन्यो। अब त्यसपछि त्यही साँझमा भारत सरकारको विदेश मन्त्रालयको प्रवक्ताले बोले कुरो बोले अघि, अनि भन्यो अब यो डिप्लोमेटिक नोट नेपालले पठाएको सम्बन्धमा भारतको धारणा सधैँ स्पष्ट रहेको छ र त्यो भनाइ स्थिर पनि छ। लिपुलेक पासबाट तीर्थयात्रीहरू पठाउने कुरो सन् 1954देखि नै यो कैलाश मानसरोवर यात्राको लागि प्रमुख मार्ग भएको छ र यस मार्गबाट दशकौँदेखि यात्रा भइरहेको छ। यो कुनै नयाँ कुरो, नयाँ विषय होइन, पुरानै विषय पनि हो यो भनेर भन्दै नेपालको एकतर्फी रूपमा गरिने नेपालले गरिने दाबीहरू न्यायोचित छैन, पटक्कै छैन र ऐतिहासिक तथा प्रमाणमा आधारित पनि छैन नेपालको भनाइ भनेर भन्यो। र यी कुराहरू हामीले निरन्तर राख्दै आएका छौँ भनेर चाहिँ भारतले पनि भन्यो। र भारतले अरू के भन्यो भनेदेखि चाहिँ यस्तो एकतर्फी दाबी भारतलाई पटक्कै स्वीकार्य छैन है भनेर उसले के पनि भन्यो भने अब सीमा विवाद संवाद र कूटनीतिक माध्यमबाट समाधान गर्न भारत तयार रहेको छ र सीमा सम्बन्धी बाँकी रहेका मुद्दाहरू जुन छन् त्यो पनि समाधान गर्न संवाद र कूटनीतिक माध्यमबाट रचनात्मक रूपमा अघि बढ्न भारत प्रतिबद्ध छ। मैले यो भारत र नेपालको भनाइ म यहाँ जोडेको चाहिँ के हो भनेदेखि नेपालले पनि भन्यो वार्ताद्वारा, संवादद्वारा यो लिपुलेक, कालापानी, लिम्पियाधुराको सीमा समस्या समाधान गर्नुपर्छ भनेर भन्यो। भारतले पनि भन्यो वार्ताद्वारा नै समाधान गरिनुपर्छ लिपुलेकहरूको कुरा भनेर भनेपछि त अब यो मैले भन्न खोजेको चाहिँ दुई देशको मुख त जुट्यो नि, दुवै देशले वार्ताद्वारा चाहिँ अब समाधान गर्नुपर्छ भनेर यो कुरो भन्यो। अब भारतले जुन भन्यो सन् 1954देखि नै अब यो भोग चलन आइरहेको छ भनेर भन्ने कुरो गर्यो हो कि यो सम्बन्धमा म तपाईँहरूलाई छोटकरीमा यसको कुरो, यो कुरो कतिको ठिक छ त, यथार्थपरक, तथ्यपरक अनि त्यसपछि प्रमाणपरक छ कि छैन भन्ने सम्बन्धमा जुन उनले 1954को सम्झौता भारत र चीनको हवाला दियो, त्यो सम्झौताको शीर्षक छ Agreement on Trade and Intercourse with Tibet Region। सुन्नुहोस् है, टिबेट रिजन, चाइना भनेको छैन यसमा अघि। यो चाहिँ 29 अप्रिल 1954मा गरेको भारत मा त्यो बेलामा प्रधानमन्त्री जवाहरलाल नेहरू थिए र यो सम्झौताको धारा 5 को उपधारा 4 के लेखिएको छ भनेदेखि चाहिँ petty trade border districts of other parties, petty trade भनेको सानोतिनो व्यापार हो कि, अब अनि सीमावर्ती जनताहरूको लागि मात्रै, यसमा अरू पिलग्रिमेज पनि छ कि, अब पिलग्रिमेज पनि र अनि आफ्ना नातापाता भेट्ने, साथी भाइ भेट्ने, अब एक देशबाट तिब्बतबाट भारत, भारतबाट तिब्बत भनेर भन्ने छ। र यो चाहिँ यसको शीर्षकै तिब्बत रिजन भनेर भनेको हुनाले तिब्बतको लागि मात्रै सीमित है, अथवा भनौँ अब भारतीयहरू ताक्लाकोटसम्म मात्रै जान पाउँछन्, ताक्लाकोटबाट चिनको मेनल्यान्डमा जान यो चाहिँ सम्झौताले दिँदैन। जस्तो चिनको साङ्घाई, बेजिङ, अरू ठाउँमा जान पटक्कै मिल्दैन, किनभने सीमावर्ती क्षेत्रको मात्रै भनेको छ। अब म यहाँ महत्त्वपूर्ण कुरा म भन्छु, यो जुन सम्झौता 1954 29 अप्रेलको सम्झौता त मरिसक्यो, लास भइसक्यो। किनभने यो सम्झौताको धारा 6 मा के लेखिएको छ भने यो सम्झौता 8 वर्षसम्म रहिरहनेछ र कुनै पार्टीले, कुनै देशले चाहिँ अब यसलाई अरू तन्काउन चाह्यो, अरू थप गर्न चाहियो भने 6 महिना अगाडि नै जानकारी गराउनु पर्छ भनेर भनेको थियो। तर हेर्नुहोस्, अब 1958 1954बाट 8 वर्ष भनेको 1965को कुरा आयो। यो रिन्यू नै भएन, नवीकरण नै भएन। किन त 1965मा त भारत र चिनको बिचमा सीमा युद्ध भयो र घमासान युद्ध भयो, चिनको जित भयो, भारतको हार भयो। त्यसकारणले यो सन्धि नवीकरण गर्ने कुरै आएन। नवीकरण नगरिएको हुनाले त मरिसक्यो। भारतले जुन यो सन्धिको हवाला दिएको छ त्यो सोह्रै आना गलत। प्रबुद्ध व्यक्तिहरूले यो विश्लेषण गर्नुपर्छ। मेरो भनाइ गलत हो भनेदेखि आउनुहोस्, बसेर छलफल गरौँ, कुराकानी गरौँ, को ठिक को बेठिक। यस्तो अवस्था पनि रहेको छ।